निगाफु मङ्गे सेवारो। म सर्वप्रथम 63औं गुरुमाताको जन्मोत्सवको अवसरमा म किराँत धर्मगुरु गुरुमाताज्यूहरूमा म श्रद्धा भक्ति साथ सेवा ढोक चढाउन चाहन्छु। र कार्यक्रममा उपस्थित किराँत धर्म साहित्य उत्थान सङ्घका अध्यक्षज्यू र ज्योतिष सङ्घका अध्यक्षज्यू र दुईटै संस्थाका पदाधिकारी सदस्यगण र माथा समितिका सदस्यगण र उपस्थित श्रद्धालु देश विदेशबाट उपस्थित हुने श्रद्धालु भक्तजन मित्रहरू र पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, आज हामी 2075 सालको गुरुमाता गुरुआमा पवित्र हाङमाको ज्यूको 63औं शुभ जन्मोत्सवको अवसरमा दोस्रो दिनमा हामी अन्तिम चरणमा छौँ। साह्रै नै श्रद्धापूर्वक हामीले कार्यक्रमलाई अन्त्य गर्न लागिरहेको महसुस भएको छ। तपाईँहरूको सरसहयोग, यहाँहरूको विभिन्न क्षेत्रबाट सरसहयोगले सम्पन्न भइरहेको छ। र भर्खरै हामी गुरुज्यूबाट गुरुआमाको 63औं जन्मोत्सवको अवसरमा हामीले आशीर्वचन प्रदान गरिसक्नु भएको छ। पक्कै पनि हामीले श्रवणै गरिसकेका छौँ। र जो गुरुज्यूले खानपान विषयमा जोड दिनुभएको छ र साँच्चै नै हामी खानपानबाट नै हामी बिग्रिरहेको अवस्था देखिएको छ र म आफैले पनि भोगिराखेको छु। र वर्षमा 3-4 चोटि हामीले खानपानको बारेमा गुरुज्यूले हामीलाई सम्झाइरहनु भएको छ। तर यो ग्रहणमा हामी सुन्छौँ, तर परतिर गएर हामी कतिखेर भेटिन्छ भन्ने चिन्तामा हामी छौँ। र यहाँ नजिकै गएर हामी पक्कै पनि गुरुज्यूले सम्झाएको कुरा बिर्सेर हामी सेवन गर्न सुरु गर्छौँ। मित्रहरू, म आफैले मिसाल दिन्छु तपाईँहरूलाई। सुर्ती पदार्थ भनेको खैनी चुरोटदेखि माथिसम्म मैले सेवन गरेको। रक्सी भनेको घरमा बारेको रक्सीदेखि लिएर हुस्की ब्रान्डी सबै धेरै दामीहरू युज गरेका हौँ। र जाँडहरू भनेको मकैको जाँड, कोदोको जाँड, भट्टी, यो सिबोटहरूको जाँड कति त्यो सबै टेस्ट गरिसकेका हौँ। त्यसको लागि जाँड, रक्सी, खैनी, चुरोटको पिएचडी डक्टरै भन्दा हुन्छ मलाई। तर त्यो खाने पदार्थले मलाई नष्ट गरेर धन्न मेरो भाग्यले इन्डिया आर्मीमा भर्ती भएको थिएँ र त्यो रोग इन्डिया आर्मीले ट्रिटमेन्ट गरेर मलाई पठायो, पेन्सन पनि दियो। र आउनुसाथ गुरुज्यूले मैले गुरुज्यूसित भेट भयो 2034 सालमा। अनि गुरुज्यूले मलाई ज्ञान दिँदै लानुभयो। गुरुज्यूको भनाइ म सुन्दै आएँ, मैले ग्रहण गर्दै ल्याएँ। म जाँड, रक्सी, खैनी, चुरोट, मासु, मांस सबै त्याग गरेँ।
त्याग गरिसकेपछि मलाई त पैसा त लागेन, त्यो जाँड रक्सी छोड्नु, सुर्ती छोड्नु, हरेक मासु मांस खानु छोड्नुको लागि त मलाई त पैसा लागेन। त्यो खाँदा चाहिँ त पैसा गयो बिमार भएर, अनि पैसा लाग्दैन, लागेन। अनि तपाईँहरूसित म 34 सालदेखि यो कार्यक्रममा केहेरसिङ जहिले पनि जिन्दाबाद छ, जहिले पनि तपाईँहरू यो केहेरसिङ किन मर्दैन पनि भन्नुहुन्छ होला कसै कसैले त हो। गुरुले दिएको ज्ञानले गर्दाखेरि म अझै पनि 20 वर्ष बाँच्छु, मलाई आँट छ। जहिले पनि अब यो केहेरसिङ त दाढी जुङ्गासित यही खडाइ छ, जहिले आयो केहेरसिङ दिँदैछ। यो गुरुज्यूले दिएको ज्ञान मैले प्रयोग गरेँ, म बाँचिरहेको छु। म दिनहुँ कुदिरहन्छु, म 10 किलोमिटरमा जहिले पनि म हिँडिरहन्छु। होइन, यो बुढो कहिले म केही पनि हुँदैन, के भएको हो भन्छन्। अब साथीहरू खानु छोड्दैन, के भएको अब, अनि बिमार हुन्छ, पैसा जान्छ। यो हो कुरा चाहिँ। त्यसकारणले यो रोगबाट मुक्त पाउनुको लागि खानपान छोड्नुपर्छ। रोग लाग्ने खानपानहरू जहाँ रक्सी, मदिरा, यस्ता दुनियाँ गाँजा, चुरोट, खैनीहरू छोड्यौँ भने यो मासुबाट पनि धेरै रोगहरू हुन्छ। यो सुँगुरको मासुबाट धेरै रोगहरू हुन्छ। अहिले त यो दुनियाँभरको के के दबाईले पालेको मासुहरू पाइन्छन्, सब्जी पनि त्यो सुई लगाएको सब्जीहरू पाइन्छन्। यस्ता कुरो पनि खानु हुँदैन। धेरै कुराहरू हामीले ध्यान दिनुपर्ने कुराहरू आउँछन् र हामी बाँच्नुको निम्ति, रोगबाट मुक्त हुनुको निम्ति हामीले यो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गऱ्यौँ र पनि झन् मात्रै मचिन्छन् साथीहरू। हो सम्झायो, दाजुभाइहरू सम्झायो, हट हामीले पनि धर्म गर्दैछौँ, अर्काको आत्मामा कोष गरेर सुँगुर काटेर दिएर आत्मा सन्ताप बनाउँदैछौँ, त्यो पनि धर्म नै हो भन्छन्। अब ला उल्टो पो सम्झाउँछ। रक्सी नखा भन्दाखेरि तिम्रो पैसाले खाएको छु, चुरोट नखा भन्दाखेरि तिम्रो पैसाले। भर्खरै मात्रै यो निषेधित क्षेत्रमा कसैले चुरोट मात्रै पियो भेटियो भने यो वडा नम्बर 5 का वडा अध्यक्ष नरेन्द्र राईको अध्यक्षतामा हामीले निर्णय गरेका छौँ। सङ्घ सङ्गठनको प्रतिनिधि, वडा प्रतिनिधि र प्रशासनको प्रतिनिधिले हामीले निर्णय गरिसकेका छौँ। अब सूचना टाँगिन्छ, कसैले चुरोट खाएको मात्रै भेटाइयो भने जरिवाना 1000। यो निषेधित क्षेत्रमा कसैले खायो त यो हाम्रो लागि होइन, तपाईँको लागि हो। हामीले तोकिसकेका छौँ। यो अब वडा नम्बर 5 का वडा अध्यक्षले सूचना आउट गर्ने हुनेछ र त्यो भइसकेपछि यहाँको प्रशासन पनि अगाडि बढ्नेछ। तपाईँहरूले गुनासो नगरिदिनु हुन, यो म यही मञ्चबाट म निवेदन गर्न चाहन्छु। र मौसमले पनि अलिकता छिटो छिटो गर भन्छ, त्यसैले म छिटो गर्दैछु। गुरुआमाको आज्ञाले गुरुआमाको धानहरू, गुरु आश्रमको धानहरू के अमृतहरू तयार भएको छैन, के बटुलेको छैन। त्यसैले यहाँलाई म अनुरोध गर्छु, गुरुज्यूको गुरुआमालाई सहयोगको लागि श्रमदान भोलिदेखि यहाँले प्रदान गरिदिनु हुन पनि म अनुरोध सूचना आउट गरिरहेको छु। र म हतारमा अब म मगेनाको चामल लिनुको लागि हाम्रो सुरक्षा स्वयंसेवक मित्रहरूले कन्ट्रोल गरेर थापेर लानुको लागि यहाँले अनुरोध गर्छु र सङ्घको अध्यक्ष र म आफ्नै बौलीबाट हामी प्रदान गर्नेछौँ। र आज गुरु गुरुआमाको बार्ने दिन भएकोले तपाईँहरूले गुनासो नगरिदिनु होला। लाइन पट लागेर शान्ति वातावरणले थापेर लैजानु पनि अनुरोध गर्दै अहिले यो 2075 सालको हाम्रो सेवा गर्दै गुरु गुरुआमाबाट आशीर्वाद लिँदै म गुरुआमाको 63औं शुभ जन्मोत्सवलाई विसर्जन गर्नुभन्दा पहिला यो विभागीय मित्रहरूले आफ्ना आफ्ना कामहरू यो सबै मञ्चहरू उठाइदिनु भोलि नै उठाइदिन अनुरोध गर्दै म आजको यो कार्यक्रमलाई विसर्जन भएको घोषणा गर्दछु। सेवारो तियाह।